हामी विभिन्न विषयलाई लिएर जनआकाश मिडियाले संवाद गर्दै आएको छ। हामीले देश विकासको लागि राजनीतिक बहस भन्ने कार्यक्रम चलाइराखेका छौँ। आज दैलेख जिल्लाका संविधान सभा सदस्य, 2079 को प्रतिनिधि सभा सदस्यका उम्मेद्वार, नेकपा एमालेका पूर्व पोलिट ब्युरो सदस्य पीबी तथा दैलेख जिल्ला इन्चार्ज लक्ष्मी प्रसाद पोखरेलसँग संवाद गर्दैछौँ। जनआकाश मिडियामा स्वागत छ सर।
धन्यवाद छ मोहनजी।
अहिले तपाईँहरूको नेकपा एमालेको 11औँ महाधिवेशन सम्पन्न भयो। यो 11औँ महाधिवेशन सम्पन्न हुँदै गर्दाखेरि तपाईँले पनि केन्द्रीय सदस्यमा उम्मेदवारी दिनुभएको थियो, तर तपाईँ त्यसबाट चाहिँ केही मतले विजय हुन सक्नु भएन। त्यस विषयमा कर्णाली प्रदेशतिर निकै नागरिकहरूको चासोको विषय पनि रह्यो, किनकि तपाईँ कसरी हार्नुभयो, किन हार्नुभयो, के भयो यो भन्ने कुरा आएको छ। यस विषयमा अलिकति बताइदिनुहोस् न।
होइन, अब मुख्य कुरा त यो महाधिवेशनमा अब प्रतिस्पर्धामा कहिलेकाहीँ अगाडि हुन्छ, कहिलेकाहीँ पछाडि हुन्छ, त्यो अब त्यसलाई स्वाभाविक रूपमै लिनुपर्छ। म योभन्दा अगाडिका महाधिवेशनहरूमा निर्वाचित हुँदै आएको थिएँ, यसपटक हुन सकिएन। मुख्य कुरा के भन्दाखेरि धेरै लामो समयदेखि म नेकपा एमाले भित्र हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको विचारसँग, उहाँका भावनाहरूसँग, उहाँको कुशल नेतृत्वसँग म एकाकार हुँदै एकै ठाउँमा उभिएर आएको मान्छे हुँ धेरै लामो समयदेखि। र यसपटक पनि केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको एउटा टिम र अर्को टिमको बिचमा प्रतिस्पर्धा भयो। प्रतिस्पर्धा हुँदाखेरि केपी शर्मा ओली सहितका धेरै नेताहरू, महासचिव शङ्कर पोखरेल सहितका पदाधिकारीहरू, अन्य नेताहरू विभिन्न कन्स्टिट्युन्सीबाट निर्वाचित हुनुभयो। त्यस क्रममा अब यो एउटा लडाइँमा जाँदाखेरि मूल रूपमा लडाइँ जित्ने सन्दर्भमा योद्धाहरू कहिलेकाहीँ पराजित हुनुपर्ने अवस्था हुन्छ। त्यही सन्दर्भमा यो 11औँ महाधिवेशन पूर्ण रूपमा सफल भएको छ, भव्य रूपमा सफल भएको छ। सारा देशी विदेशी प्रतिक्रियावादीहरूले ठुलो एउटा घेराबन्दी, एउटा षड्यन्त्रका बावजुद पनि हाम्रो 11औँ महाधिवेशन पूर्ण रूपमा सफलतापूर्वक सम्पन्न भएको छ। र एउटा राष्ट्रवादी नेता, एउटा नेपाली कम्युनिस्ट आन्दोलनको मियो केपी ओलीले नेतृत्व गर्नुभएको पार्टीको एउटा नयाँ टिम खडा भएको छ। त्यसले आगामी दिनहरूमा नेकपा एमाले को पार्टी सङ्गठन विस्तार गर्ने, नेपाली जनताको व्यापक अझ योभन्दा धेरै एउटा विश्वास आर्जन गर्ने र कम्युनिस्ट आन्दोलनको मूल प्रवाह नेकपा एमाले भएको हुनाले यो आन्दोलनलाई अगाडि बढाउने, निर्वाचनको माध्यमबाट भोलिका दिनहरूमा नेकपा एमालेको एकल सरकार निर्माण गर्ने, समृद्ध नेपाल र सुखी नेपालीको नेकपा एमालेको जुन एउटा नारा छ, राष्ट्रिय आकाङ्क्षा छ, यसलाई पुरा गर्ने दिशामा अगाडि बढ्ने त्यो अभियानमा हामी छौँ। यो चाहिँ निर्वाचनको परिणामले मलाई कुन ठाउँमा राख्यो कुन ठाउँमा राखेन भन्ने कुरा त्यो गौण हो र मूलभूत रूपमा नेकपा एमाले र यसको नेतृत्व, नेकपा एमालेको नीति, नेकपा एमालेको नेतृत्वको रक्षा गर्दै अगाडि बढ्ने सङ्कल्प मैले जसरी गर्दै आएको थिएँ निरन्तर रूपमा यही तरिकाबाट अगाडि बढ्छु म।
यहाँले नेकपा एमालेको नीतिबाट नै प्रतिनिधित्व गरिसक्नुभयो। 2070 सालको प्रतिनिधि जुन संविधान सभा सदस्यको रूपमा यहाँ निर्वाचन पनि हुनुभयो।
र संविधान बन्यो 2072 साल असोज 3 गते। त्यस पछाडि विभिन्न कालखण्डमा अहिले 79 निर्वाचन भएर सरकार चलाइरहेको बेलामा जेनजी आन्दोलन भयो। यो जेनजी आन्दोलन भएर यतिखेर त संविधान एक्ट छैन, यतिखेर संविधान भएको अवस्था होइन, संविधान त छ तर त्यो संविधानमा भएको अनुसारको सरकार त होइन। त्यसकारण यो बिचमा भएको आन्दोलनलाई यहाँले कसरी लिनुहुन्छ?
होइन, त्यो जेनजीहरूले जुन मागहरू राखेर आन्दोलनको सुरुवात गरेका थिए त्यो चाहिँ जायज थियो। पछि जेनजीहरूले सुरुवात गरेको आन्दोलनलाई जसरी अपहरण गरियो, जसरी त्यसमा एकदम त्यो आतङ्कवादी चरित्रहरू जसरी त्यहाँ प्रवेश भए, आतङ्कवादी प्रवृत्तिहरू जसरी त्यहाँ प्रदर्शन भए, त्यसले गर्दाखेरि धेरै ठुलो जनधनको पनि क्षति भयो र अहिले आएर संविधान पनि मिचिएको अवस्था छ र अहिले जुन सरकार गठन भएको छ यो असंवैधानिक सरकार गठन भएको छ। त्यसैले गर्दाखेरि हामी नेकपा एमाले, अन्य राजनीतिक दलहरू, हामीहरू अहिले यो असंवैधानिक सरकारलाई खारेज गरेर संविधानलाई सही तरिकाबाट अगाडि बढाउने त्यो एउटा हामी त्यो काममा अगाडि बढिरहेका छौँ। र यो अहिलेको सरकार भनेको कुनै आन्दोलनबाट आएको सरकार भन्दा पनि यो एउटा षड्यन्त्रपूर्ण तरिकाले गठन गरिएको यो सरकार हो र यो संविधानको घेराभित्रबाट आएको सरकार होइन। यो सरकारलाई संविधानले चिन्दैन। त्यसैले गर्दाखेरि यो असंवैधानिक सरकार फालेर अगाडि बढ्नुको कुनै विकल्प छैन।
यहाँले भन्नुभयो जस्तो यो सरकार जेनजीको आन्दोलन भए यो चाहिँ लोकतान्त्रिक होइन, कतैको सरकार हो भन्ने कुरा त यहाँ आयो। तर एउटा कुरा चाहिँ मान्नुपर्छ होला नि त नेकपा एमाले पनि, जस्तो नेपाली काङ्ग्रेसको सरकार भएको बेलामा 2050 सालमा राष्ट्रिय उद्योगहरू निजीकरण गर्ने नीति सरकारले ल्यायो, त्यसमा त नेकपा एमाले पनि सहभागी थियो। त्यसले गर्दाखेरि अहिलेसम्म युवा पुस्ता त विदेशमा लाखौँको रूपमा विदेशमा छन्, अनि सरकारले ती कुरामा चाहिँ एडजस्ट गर्न नसकेको कुरा त होला नि त।
त्यो अब नेपाली काङ्ग्रेसले त्यति बेलामा जुन हाम्रा अब राष्ट्रिय स्तरका उद्योगहरू निजीकरण गर्यो, वास्तवमा उहाँहरू प्रजातान्त्रिक समाजवाद भन्ने उहाँहरूको मूल सिद्धान्त हो। अब राष्ट्रिय पुँजीलाई बलियो बनाउने, राष्ट्रिय उद्योग धन्दाहरूलाई स्थापित गर्दै लैजाने, त्यसबाट रोजगारी सिर्जना गर्ने यो बाटोमा जानुपर्ने हो। उहाँहरूले उदार अर्थतन्त्रको कुनै बाटो समात्नुभयो र त्यो काम त्यति बेला गर्नुभयो, त्यो उहाँहरूले बेठी काम गर्नुभएको हो। सायद नेपाली काङ्ग्रेसले अहिले त्यो कुरा महसुस गरेको हुनुपर्छ।
यहाँलाई फेरि मैले जोडेँ दैलेख जिल्लाकै, यहाँले 2079 सालमा पनि प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दिनुभएको थियो र आफ्नो प्रतिद्वन्द्वीसँग झिनो अन्तरले, मत अन्तरले मात्रै यहाँ पराजित हुनुभयो। र यसरी निरन्तर रूपमा अघि नै योद्धाले चाहिँ कहिलेकाहीँ हार्छन् पनि भन्नुभयो। अब यो जता पनि अहिले पछिल्लो समयमा चाहिँ तपाईँलाई केही केही मतहरूले मात्रै नपुग्ने विजय हुनलाई यो जताततै त्यसो हुँदाखेरि चाहिँ यो यसलाई कसरी लिनुहुन्छ? आफ्नो लागेको कुरा भनिदिनुहोस् न।
होइन, यो यस्तो अब यो चाहिँ त्यस्तो संजोग केही होइन। यो कस्तो भन्दाखेरि 79को चुनावमा धेरै ठुलो गठबन्धन थियो मोहनजी, होइन?
हजुर,
त्यो गठबन्धनसँग नेकपा एमाले एक्लै लड्दाखेरि त्यसैमा नेकपा एमाले विभाजित भएको, पार्टी फुटेको अवस्था पनि थियो। अझ त्यति हुँदाहुँदै पनि निर्वाचनकै मुखमा केही साथीहरू यतापट्टिबाट परदेशतिरको उम्मेदवारी नपाएर पार्टी छोडेर अर्कोतिर गएर पनि उम्मेदवार बन्नुभयो। अब यो साराको बावजुद पनि म एकदमै कम अन्तरले, 100 भोट हाराहारीको अन्तरले म चाहिँ पराजित भएँ। त्यो खालको अवस्था हो। अब मैले पार्टीमा समानुपातिक तर्फको भोटभन्दा धेरै बढी भोट प्रत्यक्षतिरबाट ल्याएको छु त्यो बेलामा।
त्यसैले गर्दाखेरि त्यहाँ दैलेख जिल्लाको 2 नम्बर क्षेत्रमा त्यहाँको जनताको बिचमा म एउटा आन्दोलनबाट एउटा चाहिँ 35-36 सालबाटै विद्यार्थी आन्दोलनमा जोडिएर 38 सालमा पार्टी सदस्यता प्राप्त गरेर विभिन्न कमिटीमा काम गर्दै गर्दै पार्टीको पोलिट ब्युरो सदस्यसम्म म निरन्तर रूपमा एक दिन पनि थकाइ नमारेर यसरी पार्टीमा काम गर्दै आएको झन्डै अब 45-46 वर्ष पुग्न पुग्यो, अब झन्डै झन्डै आधा शताब्दीको नजिक भन्नुहोस् होइन।
हजुर।
यति लामो समयसम्म काम गर्दाखेरि पनि काहीँ कतै अब म संविधान सभामा एकपटक 70 सालमा निर्वाचित भएर यो राजकीय क्षेत्रमा काम गर्ने, बाँकी सबै मेरो जीवनमा पार्टी निर्माण र आन्दोलन, पटक पटकका आन्दोलनको नेतृत्व पनि मैले गरेँ। यही काममा छु म, निरन्तर रूपमा यही काममा छु। त्यसले गर्दाखेरि यो अब कहिलेकाहीँ निर्वाचनमा पार्टीले पठाउँछ, त्यहाँ जानुपर्छ, चुनाव लड्नुपर्छ, कहिले जितिन्छ कहिले हारिन्छ, पार्टीमा पनि कहिले जिम्मेवारीमा बस्नुपर्छ, कहिले जिम्मेवारीभन्दा बाहिर बसेर पनि आफूले सकेको पार्टीको काम गर्नुपर्छ। यी चाहिँ स्वाभाविक प्रक्रिया हुन्, यसले केही फरक पर्दैन।
अहिले यहाँको भनाइ आइ नै सक्यो, जुन हारे पनि पार्टीलाई जुन बाहिर रहेर पनि सहयोग गर्नुपर्छ भन्ने कुरा भयो। तपाईँ त प्रतिनिधि सभाको सदस्यमा योभन्दा अगाडि पराजित हुनुभयो, फेरि पनि पार्टीले निर्वाचनमा भाग लिनु पर्यो भनेर जिम्मेवारी दियो भने के तपाईँ त्यसको लागि तयारी अवस्थामा हुनुहुन्छ कि के छ आफ्नो मनसाय?
होइन, पार्टीले टिकट दियो भने चुनाव लड्छु, पार्टीले टिकट मलाई दिएन भने जो जो साथीलाई दिन्छ टिकट पाएको साथीलाई जिताउन लाग्छु। मेरो इतिहासै त्यही हो। जुन जुन बेलामा मैले टिकट पाएको छैन, अरू साथीले टिकट पाउनु भएको छ, उहाँहरूलाई मैले आफैले निर्वाचनको नेतृत्व गरेर परिणाम निकालेको छु। र जुन बेलामा मलाई पार्टीले चुनावमा पठाएको छ त्यो बेलामा म चाहिँ प्रत्याशीको रूपमा त्यहाँ सामेल भएको छु। भोलिको दिनमा पनि मेरो त्यही हुन्छ।
दैलेख जिल्लामा अहिले पेट्रोलको उत्खनन भइराखेको छ र दैलेख जिल्लामा अन्य सम्भावनाहरू पनि देख्नुभएको होला। यदि भोलि तपाईँ नेतृत्व गरेर नेपाल सरकारको प्रतिनिधित्वको रूपमा जाने अवसर प्राप्त भयो भने म दैलेख जिल्लामा यस्तो खालको कामहरू गर्न सक्छु भन्ने तपाईँलाई लागेको छ भने ती महत्त्वपूर्ण कुराहरू राखिदिनुहोस् न।
होइन, यस्तो छ, त्यहाँ चाहिँ अब दैलेखको जलजलेमा पेट्रोलियम पदार्थको अध्ययन अनुसन्धानको काम पुरा भएको छ। त्यसबाट एउटा रिपोर्ट पनि आइ नै सकेको छ। त्यो पोजिटिभ रिपोर्ट आएको छ। 4वटा कुवामध्ये एउटा कुवाबाट मात्रै पेट्रोलियम पदार्थ निकाल्दाखेरि, ग्यासहरू त्यहाँबाट निकाल्दाखेरि हाम्रो आन्तरिक खपत मात्रैको कुरा गर्ने हो भने 50 वर्षलाई पुग्ने खालको त्यहाँ रिपोर्ट आएको छ। र अरू 3वटा फेरि त्यही स्केलको पेट्रोलियम पदार्थ भएका अन्य रिजर्भायरहरू पनि त्यहाँ छन् भन्ने खालको रिपोर्ट आएको छ। त्यो चाहिँ केपी शर्मा ओलीले नेपाल सरकारको नेतृत्व गर्दाखेरि, उहाँ प्रधानमन्त्री हुँदाखेरि जसरी दैलेखको पेट्रोलियम पदार्थको उत्खनन गर्ने कामलाई अगाडि बढाउनु भयो, त्यो दैलेखको जनताले मात्र होइन, 77 जिल्लाका नेपाली जनताले त्यसलाई चाहिँ एकदमै उहाँले यो कामको जो सुरुवात गर्नुभयो यसको सबैले उच्च प्रशंसा गरेका छन्। र भोलिको दिनमा नेकपा एमाले सरकारमा जाने परिस्थिति भयो भने यो कामलाई अगाडि एमाले बढाउँछ, एमालेको सरकारले बढाउँछ। किन भन्दाखेरि केपी शर्मा ओलीको सरकार रहेको भए मक्सिरबाट नै यसको परीक्षण उत्पादन सुरु भइसक्ने थियो। तर अब बिचमा एउटा ठुलो दुर्घटना भयो, त्यसले गर्दा सरकारबाट बाहिर बस्नुपर्ने अवस्था आएको छ र अहिले त्यो काम अलपत्र अवस्थामा छ। यो कामलाई अगाडि बढाउनको लागि त्यहाँको उत्पादनलाई, पेट्रोलियम पदार्थको उत्खनन उत्पादन अगाडि बढाउनको लागिमा एमालेको सरकार भयो भने त्यो सरकारले अविलम्ब पहिलो प्राथमिकताको रूपमा यो कामलाई अगाडि बढाउँछ।
यहाँले अघि कम्युनिस्ट आन्दोलनको कुरा पनि राख्नुभयो, विभिन्न कमिटीहरूमा रहेर अनुभवहरू सँगाल्दै म यहाँ यो अवस्थामा आइपुगेको हो, कहाँ कहिले हार कहिले जित भन्ने कुरा गर्नुभयो। नेपालमा एक दर्जन जति त अस्तित्वमा रहेकै कम्युनिस्ट लेख्ने पार्टीहरू छन् र अस्तित्वमै नरहेका तर कम्युनिस्ट पार्टी लेख्नेको हिसाब गर्ने हो भने त अझ लामो फेरिस्त बन्छ। यस्तो हुनुमा के भएको हो जस्तो लाग्छ तपाईँलाई?
नै, अब यो एउटै कम्युनिस्ट पार्टी हुनुपर्छ र त्यसैले मात्र यहाँ क्रान्ति गर्छ, आमूल परिवर्तन हुन्छ भन्ने कुरा अब त्यो होइन। विभिन्न देशहरूमा विभिन्न कम्युनिस्ट घटकहरू, विभिन्न कम्युनिस्ट पार्टीहरू सङ्गठनात्मक रूपमा, वैचारिक रूपमा त्यो अस्तित्वमा छन्। हामी कहाँ पनि त्यही हो। तर के भन्दाखेरि कम्युनिस्ट आन्दोलनको मूल प्रवाह नेकपा एमाले हो। त्यसैले नेकपा एमाले यो देशको समग्र परिवर्तनको नेतृत्व गर्छ र अब त्यही अभियानमा त्यही झन्डा बोकेर हामी अगाडि बढिरहेका छौँ। अब यहाँ अरू कतिपय कम्युनिस्ट पार्टीको नाममा साइनबोर्डहरू झुन्ड्याएका अब साथीहरू त हुनुहुन्छ। अब उहाँहरूले चाहिँ अब मेहनत गर्नुहोस्, अगाडि बढ्नुहोस्, हामी त भनिराखेकै छौँ। तर अब उहाँहरूको पक्षमा भएका धेरै त्यहाँको सङ्गठित शक्ति र ती पार्टीको पछाडि भएको जनमत क्रमशः विगतदेखि अहिलेसम्म निरन्तर नेकपा एमालेमा आइरहेकै अवस्था छ र भोलिको दिनमा पसलहरू बन्द हुन्छन् र सबै नेकपा एमालेमै ध्रुवीकृत हुन्छन् भन्ने मलाई लाग्छ।
हामीले लामो कुराकानी गऱ्यौँ, विभिन्न विषयवस्तुहरू आए। कम्युनिस्टहरूले सक्षम योग्य व्यक्तिहरूलाई योग्यताको आधारमा काम, काम अनुसारको रोजगार होइन, त्यो खालको कुराकानी गर्दै आएका छन्। अहिले पनि कम्युनिस्टहरूले के छन्, उत्पादनमा ध्यान दिनुपर्छ भनेर कुराकानी गर्दै आउनुभएको छ विभिन्न नेताज्यूहरूले। तर हाम्रो देशको युवा पुस्ता आज खाडीका मुलुकमा मात्रै 50 लाखको हाराहारीमा गएको छ। हाम्रै देशमा उत्पादन बढाउने अथवा तिनीहरूलाई रोजगार सिर्जना गर्ने सृजनशीलताका कामहरू नेपालका कम्युनिस्ट पार्टीका विभिन्न नेताहरूले 6-7 पटक नेतृत्व गर्ने अवसर पनि पाए। त्यो खालको काम चाहिँ नभएकोमा के कामले काम गरे होला बताइदिनुहोस् न।
होइन, यस्तो हो कि अब यो कम्युनिस्ट पार्टी, कम्युनिस्ट पार्टीको पूर्ण शासन त्यस्तो खालको अवस्थामा निश्चित रूपमा तपाईँले भन्नु खोजे जस्तै योग्यता अनुसारको काम, आवश्यकता अनुसारको दाम, अब यो चाहिँ त्यो कुरा लागू गर्ने हुन्छ होइन। अब अहिलेको सन्दर्भमा हामीले यो राष्ट्रिय पुँजीलाई कसरी बलियो बनाउने, यो राष्ट्रको सार्वभौम सत्तालाई कसरी अक्षुण्ण राख्ने, राष्ट्रियतालाई मजबुत बनाउँदै कसरी लैजाने, जसरी विभिन्न प्रकारका आक्रमणहरू देशमाथि भइरहेका छन्, विभिन्न प्रकारका आक्रमणहरू परिवर्तनकारी शक्तिहरूमाथि भइराखेका छन्, योसँग जुझ्न पर्ने बेला छ। र अब तपाईँले भन्न खोजेको कुरा रोजगारीको कुरा, युवाहरूलाई देशभित्रै राख्ने कुरा, यो चाहिँ जबसम्म स्थायित्व हुँदैन, पोलिटिकल स्टेबिलिटी हुँदैन, त्यति बेलासम्ममा यी कुराहरूलाई पुरा गर्न सकिँदैन। त्यसैले गर्दा निर्वाचनको माध्यमबाट कुनै पनि दलको एकल सरकार भयो भनेपछि बल्ल राजनीतिक स्थायित्व आउँछ र हामीले भनिराखेका छौँ नेकपा एमालेलाई नेपाली जनताले बहुमत दिनुहोस् र राजनीतिक स्थायित्व सहित देश निर्माणको काम, रोजगारी सिर्जनाको काम, देशभित्रै युवाहरूलाई रोजगारी दिने यी सारा कुराहरू नेकपा एमालेको सरकार बन्यो भने, नेकपा एमालेको एकल सरकार बन्यो भने त्यसले चाहिँ पुरा गर्न सक्छ भनेर हामी भन्दै आएका छौँ। र भोलिको दिनमा त्यो ठाउँमा नेपाली जनताले नेकपा एमालेलाई पुर्यायो भने तपाईँले भन्न खोजेको देशभित्रै युवाहरूलाई रोजगारी सिर्जना गर्ने कुरा, उद्योग धन्दाको विकास गर्ने कुरा र समृद्धिका मूलभूत आधारहरू खडा गर्ने कुरा, समृद्ध नेपाल सुखी नेपालीको त्यो लक्ष्यमा पुग्ने कुरा, यही दिशामा त हामी अगाडि बढिराखेका छौँ मोहनजी।
अधिवेशन नै सम्पन्न भएको छ। देशले फागुन 21 गते निर्वाचन पनि तोकेको छ। यसै सन्दर्भमा तपाईँलाई लागेका महत्त्वपूर्ण कुराहरू केही छुटेका छन् भने राखिदिनुहोस् न।
होइन, यो निर्वाचन अब यो तोकेको निर्वाचन मात्रै हो, यो गर्नको लागि अब तोकिएको निर्वाचन होइन। त्यसैले गर्दाखेरि यो असंवैधानिक सरकार हामीले अब अदालतमा पनि त्यहाँ मुद्दा गएको छ, अदालतले पनि एउटा बाटो खोल्ला र जनताको दबाबबाट, आन्दोलनको माध्यमबाट, जनदबाबबाट पनि अब यो सरकारलाई विस्थापित गर्नुको कुनै अर्को उपाय छैन। त्यसैले गर्दाखेरि यो सरकारलाई हटाएर संसदलाई पुनर्स्थापना गरेर संसदबाट केही संवैधानिक प्रावधानहरूलाई त्यहाँ संशोधन गरेर, परिवर्तन गरेर नयाँ एउटा निर्वाचनको लागि एउटा नयाँ सरकार बनाएर त्यो सरकारले निर्वाचन गराएर अगाडि जानुपर्ने अवस्था हुन्छ। बाटो त्यही हो, त्योभन्दा अर्को बाटो छैन। फागुन 21 गतेको जो निर्वाचनको मिति घोषणा भएको छ, यो निर्वाचन गराउनुको लागिमा घोषणा गरिएको मिति होइन।
तपाईँले निर्वाचन कुरामा अलिकति राख्नुभयो, मैले अलिकति यसमा जोडेँ। नेपालमा संविधान सुरु भएको अवस्थालाई मान्दाखेरि 7 पटक संविधान चेन्ज गरेछौँ नेपालीले। कुनै सरकारमा पुगेपछि अर्को विपक्षीले सरकार फेलर अलि यो ठिक होइन, यो असंवैधानिक, अथवा कुनै बेलामा काङ्ग्रेसले नेतृत्व गर्यो भने एमाले विरोध गर्ने, एमाले नेतृत्व गर्ने कङ्ग्रेसले विरोध गर्ने जस्ता घटनाहरू देखिँदै आए। तर गर्नै पर्ने कामहरू जस्तो संविधानमा भएका 2021 सालको वन ऐन, 2028 सालको शिक्षा ऐन, 2031 सालको नापी ऐन, 2037 सालको भूमि सुधार ऐन अनि नागरिकता विधेयक जुन अहिले विभिन्न नेपाली नागरिकता लिनको साह्रै गाह्रो भनेर हिजो भर्खर मात्रै 3 नागरिकता विहीनहरूको आन्दोलन भनेर मैले यहाँ देखाएको थिएँ। अमेरिकामा चाहिँ के छ भने एउटा कम्बोडियाको एउटा नागरिक 6 वर्षको कम्बोडियामा जन्मिएर 6 वर्ष भइसक्यो नागरिक अमेरिकामा गएर नागरिकता लिएर त्यहाँको मेयर हुन सक्दो रहेछ 42-43 वर्षमा। हाम्रो नेपालमा चाहिँ एउटा नागरिकतै लिन पनि धेरै अप्ठ्यारोहरू हुने यस्ता नीति ऐन चेन्ज चाहिँ कसैले नगर्ने कुनै पनि पार्टीले, कुनै पनि सरकारले। तर तपाईँहरू अहिले तपाईँ यो सिटमा बसेर नेकपा एमालेको नेतृत्वको तहबाट एउटा पार्टीको जिम्मेवार पदबाट जिम्मेवार पदमा पनि पुगिसकेको व्यक्तिले बोलिरहँदाखेरि त्यस्ता कुरा चाहिँ कहिले चेन्ज हुन्छ यो चाहिँ राखिदिनुहोस् आम जनताले बुझ्ने गरी।
होइन, अब यो तपाईँले अब अलिकता अब आम कुरा जस्तो गर्नुभयो। यो चाहिँ संविधान अपरिवर्तनीय त्यस्तो खालको कुनै धार्मिक ग्रन्थ जस्तो त्यस्तो दस्तावेज होइन। यो समयक्रममा परिमार्जन गर्दै लैजाने, केही कुराहरू अझ आवश्यकता अनुसार यसमा थपघट गर्दै लैजाने यस प्रकारको दस्तावेज हो संविधान। यसका आधारभूत कुराहरूको विषयमा तपाईँले गर्नुभयो भने त्यो चाहिँ आधारभूत कुराहरू मास्न हुँदैन। अब जो भित्री विषयवस्तुहरू छ, कतिपय समयक्रममा बदल्न पर्ने विषयवस्तुहरू छन्, ती चाहिँ बदलिँदै जान्छन्, बदलिँदै आएका छन्। अन्य देशहरूमा तपाईँले भारतमा मात्रै भन्नुभयो भने भारतमा त्यहाँ चाहिँ देश स्वतन्त्र भइसकेपछि संविधान सभाबाट संविधान बन्यो, कैयौँ पटक त्यहाँ त्यो संविधानमा संशोधन गरिएको छ, तर अब त्यहाँको लोकतन्त्र कहीँ कतै कमजोर भएको छैन। त्यसैले गर्दाखेरि हाम्रो पनि यहाँ आवश्यकता अनुसार समय क्रममा हामीले संविधानलाई संशोधन गर्दै लैजाने, त्यसमा अब केही कुराहरू थप्नुपर्ने, केही कुराहरू निकाल्नु पर्ने यो हुन्छ, यो गर्नुपर्छ। यी कुराहरू, यी मागहरू आएका पनि छन्, यसरी जानुपर्छ। अब बाँकी कुराहरू त मूलभूत रूपमा अहिले हामीले यो लोकतन्त्र जोगाउने कुरा, यो संविधान जोगाउने कुरा, यो देशको सार्वभौम सत्ता जोगाउने कुरा, यो देशको अखण्डता जोगाउने कुरा, यो नै मूलभूत कुरा हो र यसको लागि सारा नेपालीहरू एक सूत्रमा बाँधिनुपर्ने, एक ठाउँमा उभिनुपर्ने, एउटा आवाज गर्नुपर्ने त्यो अवस्था छ। म तपाईँको यो कार्यक्रमको माध्यमबाट पनि राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, क्रान्ति परिवर्तनका उपलब्धिहरूको रक्षा, यस विषयमा सम्पूर्ण नेपाली जनता एक ठाउँमा उभियौँ। जसरी बाह्य आक्रमण अहिले भइराखेको छ, देशमाथि आक्रमण भइराखेको छ, लोकतन्त्रमाथि आक्रमण भइराखेको छ, प्रतिक्रियावादी पुनरुत्थानवादीहरूले जसरी विभिन्न खालका गतिविधिहरू अगाडि बढाउने प्रयत्न गरिरहेका छन्, यो सबै विषयलाई हामीले गम्भीरतापूर्वक अध्ययन गरेर यी खराब चिजहरूलाई रोक्नको लागिमा हामी सबैको बिचको एकता अहिलेको अपरिहार्य राष्ट्रिय आवश्यकता हो। म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा एउटा बलियो राष्ट्रिय एकता कायम गरौँ, लोकतन्त्रको रक्षा गर्न र संविधानको रक्षा गर्न, यो देशको नेपाल राष्ट्रको पहिचान छ, यो पहिचानलाई कायमै गर्न, अखण्ड नेपाल कायम गर्नको लागिमा सबैलाई म हार्दिक आह्वान पनि गर्न चाहन्छु।
मैले अझै यहाँ जोड्न चाहेँ, अब तपाईँले समग्र राष्ट्रको कुरा ल्याएर जोड्नुभयो। एउटा नेपाली नागरिक यही देशमा जन्मेका छन्, कतिपय अवस्थामा 16 वर्ष पुगेपछि उसको मताधिकार अथवा बाल अधिकार भन्छ, त्यो पुगेपछि नेपाली नागरिकता लिनैकै निम्ति पनि अब एउटा दण्ड सजाय पाएको जस्तो चाहिँ पीडा भोग्नुपर्ने अवस्था छ। त्यो विधेयकमा चाहिँ 2082 मा नै जुन तपाईँहरूले सदनमा पास गरेर पठाइसकेपछि अस्ति प्रमाणीकरण त भयो। अहिले पनि जिल्ला जिल्लामा के छ भने बाबुको पहिचान नखुलेका आमाको नामबाट नागरिकता लिने भन्नेका विषयमा नि पुलिस रिपोर्ट बनाऊ, यो बनाऊ, त्यो बनाऊ भनेर झन्झट दिएर चाहिँ हिजो मात्रै आन्दोलन गरेको विषय थियो। यो विषयमा के भन्न चाहन्छु अलिकति भनिदिनुहोस् तपाईँ।
नै, यो नागरिकताको विषयमा के भन्दा हिजो अलिकता अब यो धेरै कानुन अलिकता यो जटिल कानुन बन्यो, सजिलो तरिकाले नेपाली नागरिकले नागरिकता लिन पाउने खालको कुरा हुनुपर्छ भन्ने खालका आवाजहरू उठे। त्यो संसदभित्र पनि उठे, संसद बाहिर पनि उठे। सरकारले नागरिकता विधेयकहरू ल्याएर त्यसलाई चाहिँ कानुन बनाएर लागू गर्दै अगाडि बढिरहेको अवस्था पनि छ। हिजोको जस्तो अवस्था छैन, अहिले धेरै कुराहरूमा सुधार गरिएको छ। अहिले चाहिँ मान्छेलाई नागरिकता लिनलाई कुनै खालको अप्ठ्यारो पर्ने त्यस्तो खालको कुरा छैन। खास गरी गैर नागरिकहरू, विदेशीहरू नेपाली नागरिकता लिएर नेपाल राष्ट्रको विरुद्धमा जो गतिविधि सञ्चालन गरिरहेका छन् त्यसमा चाहिँ हामी चनाखो हुनुपर्छ। वास्तविक नेपाली नागरिकहरूले सजिलो तरिकाले नागरिकता पाउने कुरा यसमा चाहिँ यो समयक्रममा कानुनहरू ल्याएर अझ यसलाई सहज बनाउँदै लैजान पर्छ, बनाउँदै आएको पनि छ, आगामी दिनमा पनि यसमा ध्यान दिनुपर्छ।
अन्तमा केही छुटेको छ राखिदिनुहोस्।
होइन, ठिक छ। अब तपाईँले कार्यक्रममा बोलाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। तपाईँहरूका यो जनताका विचारहरू, भावनाहरू, अब वर्तमान राजनीतिक परिस्थितिको विषयवस्तुमा जे कुराहरू राख्ने अवसर दिनुभयो त्यसका लागि म मोहनजी लगायत तपाईँहरूको टिमलाई धन्यवाद दिन चाहन्छु।
हस् त, यो जनआकाश मिडियाको कार्यालयसम्म आएर आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि धन्यवाद। हस्, हस्
धन्यवाद, धन्यवाद मोहनजी।